साहित्य श्रृङ्खला 25औं यो श्रृङ्खलाका सभाध्यक्ष तथा मातृभाषा साहित्य विभाग प्रमुख प्राज्ञ राजन मुकारुङज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, प्राज्ञ सभा सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने बयान सिंह राईज्यू, प्रताप सिंह नाचिलिङज्यू, भूपदोज थुमरस राईज्यू, सन्तोषी चौधरी, अन्जु राजवंशी, नातिकाजी महर्जनज्यू, श्री शिव सुनवारज्यू र आआफ्नो भाषामा कविता वाचन गर्नुहुने कविज्यूहरू खारुमी राई, नरेन्द्र लोहोरुङ र विपिन शेरचन लगायत आज उपस्थित यो भव्य समारोहमा उपस्थित हुनुहुने सम्पूर्णलाई फेरि मेरो तर्फबाट पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। साहित्य मातृभाषा विभागबाट हामीले यो मातृभाषा साहित्य श्रृङ्खला सुरु गरेको 25 महिना भएछ। आज 25औं महिनाको दौरानमा छौँ हामी। अघि सम्मानित व्यक्तित्वको तर्फबाट हाम्रो सन्तोषी चौधरीज्यू होला, होइन? अन्जु राजवंशीज्यूले बोल्दै गर्दा पहिलोचोटि मातृभाषा विभागको कार्यक्रममा यसै हलमा यस्तै कार्यक्रममा आउँदा पहिलोचोटि नेपाल प्रज्ञा प्रतिष्ठान भनेको थाहा पाएँ, प्रवेश गर्ने मौका पाएँ भन्नुभयो। यहाँहरूलाई यसै मेसोमा आज बिहान मात्रै मेरो एउटा अभियानमूलक कार्यक्रम छ, विद्यालयमा कुलपति भन्ने कार्यक्रम। संयोगले आज हामी सदस्य सचिव र म सँगै गएको थियौँ। यही नै ललितपुरको एउटा ठुलो विद्यालय रहेछ, सरकारी विद्यालय। लगभग विद्यार्थी मात्रै तपाईँको 21-22 सौ विद्यार्थी भएको कलेजसहितको विद्यालयमा कार्यक्रम गरेर, बिहानको कार्यक्रम गरेर त्यो सिद्ध्याएर यहाँ तपाईँहरूसँग उपस्थित हुने मौका पाएँ। त्यहाँ एउटा शिक्षकले के भन्नुभयो भने, स्वागत भाषण गर्ने क्रममा के भन्नुभयो भने, नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के काम गर्छ हामीले थाहा थिएन। हामीले यति थाहा थियो, नेपाल प्रज्ञा प्रतिष्ठानको प्राङ्गणमा नारायण गोपालको देहान्तपछि श्रद्धाञ्जलीको लागि डेड बडी राख्ने ठाउँ भनेर थाहा थियो हामीलाई भन्नुभयो। त्यसो त 2 वर्ष अगाडि यस्तै यस्तै कार्यक्रम स्कुलमा विद्यालयमा कुलपति भन्ने कार्यक्रम गर्दै जाने क्रममा फेरि त्यहाँ पनि मलाई त्यस्तै शिक्षकले प्रश्न गर्नुभएको थियो। 14 सालमा स्थापित संस्था भन्नुहुन्छ, हामीले त थाहा छैन तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू भनेर शिक्षकले भन्नुभयो। विद्यार्थीले भन्दा त ठिकै होला, शिक्षकले यी आदि खालका प्रश्नहरू आइराखेको अवस्था। मैले यो किन यहाँहरूलाई सुनाउँदैछु भने, अघि हाम्रो अन्जुजीले भन्नुभएको र शिक्षकले, आजको शिक्षकले भन्नुभएको यी विभिन्न खालको प्रश्नहरू नेपाल प्रज्ञा प्रतिष्ठानमाथि विभिन्न खालका प्रश्नहरू आइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ के गर्छ त, के गर्नुपर्छ त, यसको काम के हो, यसको विशेषता के हो, यसको क्यारेक्टर के हो, यसको डिसिप्लिन के हो भन्ने प्रश्नको उत्तर दिने क्रममा हामी मातृभाषा साहित्य श्रृङ्खला सुरु गरेको हौँ। कसैलाई थाहा छैन नेपाल प्रज्ञा प्रतिष्ठान, कसै कसैले थाहा छ, कसै कसैलाई थाहा थियो हामी आउनुभन्दा अगाडि, यदा कदालाई थाहा थियो यसले भाषा र साहित्यको काम गर्छ, तर कुन भाषाको काम गर्छ, कुन साहित्यको काम गर्छ, त्यो आम मातृभाषी साहित्य, आम मातृभाषी भाषाको काम गर्ने मानिसहरूलाई अथवा नेपालका 124 बाँकी यो एउटा भाषा बाहेक 124 बाँकी भाषाभाषीहरूलाई नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्छ थाहा थिएन। यो अहिले हाम्रो अन्जुजीले भनेको प्रश्न यो सबैले गर्ने प्रश्न हो। आज तीनटा भाषाको कविता सुन्नुभयो अथवा सुन्यौँ हामीले। तीनटा भाषाको कविता सुन्दै गर्दा म त्यहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा कुलपतिको हैसियतले त्यहाँ बस्दा बल्ल मलाई लाग्यो प्रज्ञा प्रतिष्ठानले बल्ल नेपालको सग्लो चित्र कोर्दैछौँ हामीले। प्राज्ञिक हिसाबले भन्नुहोस्, भाषिक हिसाबले भन्नुहोस्, हाम्रो काम त्यही हो। मैले धेरै जसो भन्ने गरेको छु, नेपाल प्रज्ञा प्रतिष्ठानले बाटो बनाउने होइन, बिजुली उत्पादन गर्ने होइन, खेती किसान गर्ने होइन, आलु फलाउने होइन, यसले त भाषा र साहित्यको काम गर्ने भने भाषा र साहित्यको तर्फबाट त्यसलाई चाहिँ एउटा शक्ति बनाएर, त्यसलाई एउटा विपन बनाएर हामीले नेपालको सग्लो चित्र कोर्ने कोसिस गर्दैछौँ। यो नेपालको सग्लो चित्र कोर्ने कोसिसको यो 25औं श्रृङ्खला हो। र यो 25औं श्रृङ्खलामा खास गरी आज म यति त्यहाँ बस्दै गर्दा तपाईँहरू प्रत्येकको अनुहार पढेँ, मैले हेरेँ तपाईँहरूको जुन सहभागिता, आज हामीले सात सातजनालाई सम्मान पनि गऱ्यौँ। त्यो सम्मान भनेको ठुलो होइन होला, तर भाषाको काममा समर्पण गर्ने, भाषाको काममा समर्पित व्यक्तित्वहरूलाई हामीले सम्मान गर्नु भनेको सानै भए पनि यसको अर्थ ठुलो छ। र तपाईँहरू प्रत्येकलाई मैले त्यहाँ बसेर हेरेँ, तपाईँहरूको यो सहभागिता, तपाईँको उपस्थितिले म वास्तवमा आज अत्यन्तै खुसी, अत्यन्तै गदगद। हाम्रो 25औं यो श्रृङ्खला एकदमै सफल भएको महसुस गरेको छु मैले। र तपाईँहरूले सधैँ नै हामीलाई सपोर्ट गरिराख्नु भएको छ। तपाईँहरू प्रत्येकले हामीले अघि मैले भने देशको सग्लो चित्र कोर्ने हाम्रो जुन एउटा महान भविष्यमा तपाईँहरू प्रत्येकको योगदान छ, प्रत्येकले तपाईँले सहयोग गर्नुभएको छ, सधैँ गर्नु नै हुनेछ भन्ने। तपाईँको यसै मेसोमा, यसै क्रममा देशको भाषिक चित्र, भाषिक सग्लो चित्र कोर्ने मेसोमै हो हामी आइसकेपछि तपाईँको अहिले यहाँहरूलाई फेहरिस्त नै बताउनु पर्दाखेरि हामी आइसकेपछि नेपालको मातृभाषाका पत्रिकाहरू हामीले 8वटा पत्रिकाहरू प्रकाशन गर्न सुरु गरिसकेका छौँ। हामी आउनुभन्दा अगाडि मातृभाषा भनेको कैयौँ प्राज्ञहरू, कैयौँ कुलपतिहरू दुई कार्यकाल, तीन तीन कार्यकाल बसिरहँदा पनि मातृभाषा भनेको दुईटा, तिनवटा, चारवटा बाहेक छैन भन्ने खालको सूचना दिएर गएका थिए। तीन चारवटा बाहेक मातृभाषा छैन जस्तो खालको एउटा चित्र प्रदान गरेर हामीभन्दा अगाडिका कार्य समितिले जानुभएको थियो। हामी आएर खास गरी मातृभाषा साहित्य विभागका विभागीय प्रमुख राजन मुकारुङको नेतृत्वमा हामीले 8वटा पत्रिका, 8वटा सने मातृभाषा पत्रिका हामीले निकालिसकेका छौँ। 8वटा मातृभाषा, जुन मातृभाषामा अब लेखन परम्परा सुरु भएको छ, लेख्न सुरु गरेको छ, तिनीहरू प्रत्येकलाई हामीले छानेर प्रत्येकलाई खोजी खोजी अझ हामीले त्यो पत्रिकाको लागि सम्पादन मण्डलमा बसिदिनु पर्यो भनेर अनुरोध गरी गरी हामीले पत्रिकाहरू, मातृभाषा पत्रिकाहरू निकालेका छौँ। खुसीको कुरो, अब छिटै नै गुरुङ भाषाको पत्रिका तमुकोए पत्रिकाको यही हलमा छिटै नै विमोचन हुँदैछ। त्यो विमोचनको लागि हाम्रो गुरुङ भाषाको अभियन्ताहरू आइराख्नु भएको छ। उहाँहरूसँग मिलेर हामी सहकार्य गुरुङ भाषाको पत्रिका पनि यही हलमा विमोचन पनि गर्दैछौँ। भाषा वास्तवमा हाम्रो भाषा अहिले जे जति यो के अरे कार्यपत्रको कुराहरू आए, तपाईँको बल्ल बल्ल त यो हलमा, नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा बल्ल बल्ल केही मातृभाषाको बहस विमर्श गर्दैछौँ। यो नै ठुलो कुरा हो। तपाईँको धेरै कमी कमजोरीहरू हुन्छन्, धेरै कमी कमजोरीहरू छन्, तर यो हलमा चेपाङ भाषाको साहित्यको विषयमा, थुलुङ भाषाको साहित्यको विषयमा योभन्दा अगाडि कहिले बहस विमर्श भयो? कहिले पनि भएको थिएन। तपाईँहरूले एउटा योभन्दा अगाडि हामीले दलित महिलाहरूको ज्ञान निर्माण सम्बन्धीमा यही हलमा कार्यक्रम गर्दाखेरि 3जना दलित महिलाहरूले आफ्नो कथा सुनाउनुहोस् भनेर हामीले यो पोडियममा उभ्याउँदाखेरि 3जना महिलाहरू, दलित महिलाहरू, प्रत्येक महिलाहरू आफ्नो कथा सुनाउँदै रुनुभयो, सुनाउँदै रुँदै रुँदै सुनाउँदै सुनाउँदै रुँदै रुँदै सुनाउँदै। उहाँहरूको जिस्ट के थियो भने पहिलोचोटि हामी यस्तो खालको सभामा, यस्तो खालको हलमा, यस्तो खालको संस्थामा बोल्ने मौका पायौँ, हाम्रो पीडा पोख्ने पायौँ, घरको बुहार्तनहरू हामीले सुनाउन पायौँ, महिला हुनुको विभेद हामीले सुनाउन पायौँ यो हलमा। बल्ल बल्ल नेपाल प्रज्ञा प्रतिष्ठानले हामीलाई यो मौका दियो भनेर रुनुभयो। प्रत्येक तिनैजना रुनुभयो। हामी बडो द्रवीभूत भएर सुन्यौँ, किन यस्तो भइराखेको छ भन्ने चिन्तनले, भन्ने प्रश्नहरूले चिमोटेरै हो हामी तपाईँहरूलाई हरेक महिनाको अन्तिम शुक्रबार भेला गरेर दुःख दिन्छौँ। तपाईँहरूलाई अभियन्ताहरूलाई फोरम दिन्छौँ, ल बहस गर्नुहोस्, आफ्नो भाषामा बहस गर्नुहोस्। यही हो हामीले प्रदान गर्ने भनेको। भाषा हाम्रो प्रत्येक भाषा हुनु त 7100 भन्दा बेसी भाषा संसारभरि भनिन्छ, हरेक 2 हप्तामा एउटा एउटा भाषा मर्छ भनेर। थाहा छैन हाम्रो यहाँ बहस गरिराखेको भाषा कहिले मर्छ। अब मर्ने सम्भावना छ नि प्रत्येक भाषाहरू। किन मर्छ? यसलाई प्रयोग गर्न पाइएन नि त। सदियौँ वर्ष अगाडिदेखिसम्म, सदियौँ वर्षदेखि हामीले हाम्रो भाषा प्रयोग गर्न पाइएन, हाम्रो भाषा बोल्न पाइएन। अहिले पनि तपाईँको 1 नम्बर प्रदेशमा किराँतीहरूको बान्तावा भाषा र चामलिङ भाषा सरकारी कामकाजको भाषा बनाइनुपर्छ भनेर लडिराखेको अवस्था छ अहिले पनि। राज्यले अहिले पनि हाम्रो भाषाहरूलाई, जनताले, भाषिक समुदायले मेरो भाषालाई स्थान दिनुपर्छ भनेर माग्ने हो। त्यो त राज्यले त बुझेर पो दिनुपर्छ त। बुझेर नदिएर हाम्रो भाषाहरू कमजोर भएर अहिले हाम्रो सङ्ख्या, वक्ताको सङ्ख्या निम्न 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 हुँदै आइरहेछ। किनभने हामीले प्रयोगै गर्न पाइएन। हाम्रो भाषामा ज्ञान, हाम्रो भाषामा विज्ञान जोड्न पाइएन। तपाईँहरूलाई एउटा उदाहरण दिन्छु म, त्यसपछि धेरै लामो बोल्दिनँ। अस्ति भर्खरै चिनमा पुगेर आएँ। चिनमा तपाईँहरू कोही जानुहुन्छ भने, डुल्न चाहनुहुन्छ भने अनिवार्य चिनिया भाषा सिकेर जानुहोस्, नभए दुःख पाउनुहुन्छ तपाईँहरू। किनभने चिनियाहरू कुनै पनि संसारको कुनै पनि भाषा बोल्दैन। हामी अङ्ग्रेजी भाषा अङ्ग्रेजी भाषा भन्छौँ नि, कोही पनि अङ्ग्रेजी भाषा बोल्दैन।
भन्नुको अर्थ के भने तपाईँको प्रयोग गर्न पाइयो, ज्ञानसँग जोड्न पाइयो, विज्ञानसँग जोड्न पाइयो भाषा भने त्यो भाषा कति शक्तिशाली हुँदो रहेछ भन्नुहोस् त। चिनको अहिले पावर हेर्नुहोस् त, संसार हाँकिरहेछ आफ्नो चिनिया भाषाले। आफ्नो चिनिया भाषासँग जोडिएको ज्ञान प्रयोग गरेर त्यहाँ त्यस्तो भाषासँग विज्ञान जोडेर अहिले संसार हाँकिरहेछ त चिनिया भाषाले। चिनियाहरूले तपाईँको यतिसम्म कि हामी त धेरैजसो हाम्रो दैनन्दिन बोलचालमा अङ्ग्रेजी पनि युज गर्छौँ, सबै बुझ्दछौँ। हाम्रो सामान्यभन्दा सामान्य नागरिकले पनि बस भन्ने चिन्दछ, ट्रेन भन्ने बुझ्दछन्, सबै बुझ्छ। तर चिनियाहरू ट्रेन पनि बुझ्दैनन्, बस भनेको नि बुझ्दैन। बस स्टप कहाँ छ भनेर सोधो थाहा छैन, बस स्टप नै बुझ्दैनन्। त्यसो भए के त्यो उनीहरूको भाषामा बस स्टप छैन, ट्रेन स्टेसन छैन होला? छ नि। ग्रेट वाल डुल्न गएको तपाईँको यति दुःख पाइयो, ग्रेट वाल कहाँनिर छ भनेर सोधो, ग्रेट वाल भनेको उनीहरूको भाषामै छैन। ग्रेट वाल भनेको त अङ्ग्रेजी भाषाले लादेको शब्द रहेछ। हामी चाहिँ ग्रेट वाल भनिराखेका छौँ, तर चिनियाहरूले ग्रेट वाल बुझ्दैन। एउटा पनि विदेशी भाषा नबुझिकन संसार हलाउन सकिँदो रहेछ नि त आफ्नो भाषालाई पक्रियो भने त। तर त्यो भाषालाई हामीले त्यसरी, हाम्रो भाषालाई त्यसरी हामीले प्रयोग गर्न पायौँ त? पाइनौँ नि। अघि मैले भने थाहा छैन, हामी बोल्दा बोल्दै यहाँ हामीले बहस विमर्श गर्दा गर्दै चेपाङ भाषा कहिले नासिएला, थुलुङ भाषा कहिले